नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, पासापुसा गुठी युकेको आयोजनामा लन्डन तेस्रो बिस्का जात्रा सम्पन्न भइरहेको दृश्य यहाँहरूलाई म देखाउँछु। बिस्का जात्रामा भैरव र भद्रकालीको रथ तान्दै सिन्दुर जात्रा गरिएको यो दृश्य तपाईँ हेरिरहनु भएको छ। पासापुसा गुठी युकेका अध्यक्ष सुशील प्रजापतिको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लन्डन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विपिन दोवारीको प्रमुख आतिथ्यमा यो कार्यक्रम भइरहेको यो दृश्य तपाईलाई देखाइरहेका छौँ। आउनुहोस्, आज यहाँ के के हुन्छ बिस्का जात्राको विशेष प्रसारण हामीले तपाईलाई देखाउनेछौँ।
So let's start the London Biska Jatra!
कहाँ कहाँ हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ? लन्डन बिस्का जात्रा, यहाँ सिन्दुर जात्रा, रथ तान्ने विभिन्न कार्यक्रम छन्। बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दोवारी सर आउनु भइसकेको छ। हामी थोरै देखाउँछौँ यहाँको दृश्य एकैछिन। बिस्का जात्राको पूर्व सन्ध्यामा बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दोवारी सर आएर टीका लाउनु भएको दृश्य चाहिँ म यहाँबाट देखाइरहेको छु। यसरी हेर्न सक्नुहुन्छ। अहिले कार्यक्रम स्थलमा अतिथिहरू आइपुग्नु भएको छ र यहाँ लामो लाइन लागेको छ। अध्यक्ष सुशील प्रजापतिले कार्यवाहक राजदूत विपिन दोवारी सरलाई टोपी लगाएर स्वागत गर्नुभएको दृश्य म देखाइरहेको छु। टाढाबाट अतिथिलाई स्वागत गर्नका लागि दिदीबहिनीहरू नेवारी ड्रेसमै बसिरहनु भएको छ। अब म तपाईँलाई अगाडि देखाउँछु। यहाँ सुरक्षाकर्मी साथीहरूले पनि राम्रो सुरक्षा दिनुभएको छ। भिआइपी भनौँ यहाँ प्रमुख अतिथिज्यूहरूलाई यो रथ तान्नका लागि रेडी गरिएको छ। यस्तै दुईटा रथ छन् यहाँ। आज सिन्दुर जात्रा पनि छ। म अगाडिपट्टि देखाउँछु थोरै। दुईटा रथ अगाडि छन्। विभिन्न व्यावसायिक स्टलहरू यहाँ छन्, व्यापारिक स्टल नेपालीका। अब हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ। यो दृश्य चाहिँ तपाईँ हामीसँगै हेर्नुहोला थोरै। अब के के छ आज कार्यक्रम भनेर थोरै दर्शकहरू यहाँ जो आउन पाउनु भएन, अहिले तपाईँलाई हेरिरहनु भएको छ र रेकर्डेडमा पनि हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ आज तेस्रो लन्डन बिस्का जात्राबाट?
आज हाम्रो लन्डन बिस्का जात्रामा चाहिँ हाम्रो भैरवनाथको रथ, भद्रकालीको रथ अनि यो सिंह उठाउँछौँ। अनि चारवटा चाहिँ मध्यपुर थिमको खहरू छ हाम्रो सिद्धि, त्यसपछि गणेशको, बालकुमारीको, दक्षिण बाराईको र रथयात्राहरू हुन्छ हाम्रो। त्यसपछि हाम्रो चाहिँ शोभायात्रा हुन्छ, रथारोहण हुन्छ, हामी रथहरू तान्छौँ। त्यसपछि हाम्रो चाहिँ यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि छ। त्यसमा धिमे बाजा नाचहरू छ, त्यसपछि भैरव नाच छ, गोर्खाको टाकटुके नाच छ, विभिन्न च्याप्टरको बाँसुरी बाजाहरू भयो, त्यसपछि विभिन्न च्याप्टरको धिमे बाजा, ढाँ बाजा, खिङ बाजा गरेर चाहिँ 11वटा चाहिँ टोलीहरू आज यहाँ आइसक्नु भएको छ। हाम्रो 6वटा फुड स्टलहरू र अन्य स्टलहरू गरेर 28वटा चाहिँ हाम्रो आज विभिन्न marketing stall, drink stall, food स्टलहरू छन्। त्यसपछि हाम्रो यहाँ चाहिँ अब साथीभाइहरू, भोलिन्टियर्स, आर्टिस्टहरू सबै यहीँ अब आउने क्रममा हुनुहुन्छ र हामीहरू चाहिँ अब चाँडै नै फर्मल प्रोग्राम सुरु गर्दैछौँ। र
नेवारी मौलिक बाजा, धिमे बाजा लगायतका बाजाहरूले अहिले प्रमुख अतिथि प्रवेशद्वारबाट यहाँहरूले के के गरेर अगाडि बढ्दै हुनुहुन्छ?
अब हाम्रो यो धिमे बाजा रेडी भइसकेको छ। हामीले अब यो अरू गेस्टहरूलाई एकछिन कुरेको छौँ, नेपालबाट आउनु भएको छ, मध्यपुर थिमको मेयरजी आइसक्नु भएको छ। त्यसै गरी चाहिँ हाम्रो सांस्कृतिक अभियन्ताहरू यादवलाल कायस्थ, रवि शाक्य लगायतका साथीहरू आइसक्नु भएको छ। सो हामीहरू उहाँ सबैलाई चाहिँ सँगै अब हाम्रो स्टेजतिर लाने चाहिँ हाम्रो कार्यक्रम छ।
कतिको चुनौती थियो यो नयाँ ठाउँमा गर्नुभयो, अलिकति आवत जावतका लागि थोरै गाह्रो पनि देखिन्छ, कस्तो रह्यो यो यहाँको अनुभव चाहिँ?
हाम्रो यो भेन्यूमा चाहिँ फर्स्ट टाइम हो। पार्किङ त यथेष्ट छ, तर अलिकति यो ठुलो पार्क भएको भएर मान्छेले एक्ज्याक्ट लोकेसन भेटाउन चाहिँ अलिकति गाह्रो भएको हो, अन्यथा त्यस्तो समस्या त छैन।
हजुर, मसँग सुरज मास्केजी हुनुहुन्छ, छोटो कुराकानी लिन्छु। सुरजजी नमस्कार। यो कार्यक्रमको संयोजक हुनुहुन्छ, लन्डन इकाइको अध्यक्ष पनि हुनुहुन्छ। आज नयाँ ठाउँमा गर्दै हुनुहुन्छ, विशाल छ यहाँ उपस्थिति। के छ चुनौती, कस्तो हुँदैछ सर?
होइन, thank you very much London Nepal News सबैलाई हेरिरहनु भएको सबैलाई धन्यवाद। अनि हामी यो तेस्रो बिस्का जात्रा, यो तेस्रो संस्करण एकदमै भव्य एकदम भइरहेको छ। तयारी एकदम राम्रो भएछ। दुःख धेरै बिहानदेखिको हामी आइरहेको थियौँ, हिजोदेखिको गरेको अन्त आशा छ तपाईँहरूले इन्जोय गर्नुहोला छ, लाइभ हेरेर नि इन्जोय गर्नुहोला। Thank you.
अब यहाँको स्थानीय बाजालाई चाहिँ हामी कभर गर्छौँ। धिमे बाजा बजाउँदै आजको कार्यक्रम स्थलतर्फ अगाडि बढिरहनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
जोजोलोपा, नमस्कार, गुड इभिनिङ, गुड आफ्टरनुन। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। आदरणीय प्रमुख अतिथिज्यू विपिन दवाडीज्यू, कार्यवाहक राजदूत, I would like to thank you and appreciate to the Mayor Peter Wapsert for kindly accepting our invitation to witness Biska Jatra 2026. We are truly honored by the presence today, and I respectfully request you to please take your seats. खत जात्रा हाम्रो मौलिक सांस्कृतिक परम्पराको अर्को महत्त्वपूर्ण पक्ष हो, जसले देव देवीप्रतिको श्रद्धा, सामुदायिक सहकार्य तथा पुर्खाले स्थापित गरेको सांस्कृतिक विरासतलाई पुनर्स्थापन गर्ने सन्देश दिन्छ। खत जात्राले हाम्रो पहिचान र परम्परालाई जीवित राख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
जोजोलोपा, लण्डन बिस्का जात्रा सकस्ता लसकुसदु। सबैलाई लन्डन बिस्का जात्रामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मेरो स्वर जसले सुनिरहनु भएको छ तपाईँहरू यस लायक हुनुहुन्छ, किनभने we are Jatra people. Are you ready for Jatra? Good, let me brief. अब हाम्रो चाहिँ यहाँ लन्डन पासापुचक गुठी साउथ इस्टको बाँसुरी बाजाको आज ग्रेजुएसन पनि हो। So there the flute players graduating today, the first public performing. So they will be leading the procession. So we'll take all our god goddesses, all the statues are here with our flags. We will proceed to where the chariots are. We will रथकोमा चाहिँ हामीले आफ्नो देवी देवताहरूलाई रथारोहण गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ सुरुमा भैरवको रथ तानेर ल्याएर हामीले यो हाम्रो यहाँ छेउमा ल्याउँछौँ। त्यसपछि भद्रकालीको रथलाई तानेर ल्याउँछौँ। त्यसको लगत्तै हामीले योसिङदेव हाम्रो अगाडिको पार्कमा छ, त्यहाँबाट योसिङदेवलाई चाहिँ बाजासहित लिएर आएपछि हामीले यही स्थानमा योसिङदेवलाई चाहिँ तानेर उठाउँछौँ। त्यसपछि हाम्रो मध्यपुरको खजात्रा सिन्दुर जात्रा सुरु हुन्छ र खजात्रापछि हाम्रो चाहिँ सांस्कृतिक गतिविधिहरू धेरै छन्। यसमा हाम्रो छवटै च्याप्टरका धिमे बाजा, टाँ बाजा, बाँसुरी बाजा, खिङ बाजा, लाला खिङ बाजा, न्याखिङ बाजा लगायतका 11वटा बाजाका टोलीहरू चाहिँ विभिन्न समयमा चाहिँ तपाईँहरूलाई चाहिँ सङ्गीत, नृत्य र हाम्रो यस जात्रालाई चाहिँ अझ मनोरञ्जनात्मक, अझ मेमोरेबल बनाउनलाई चाहिँ पुरा कोसिस गरिरहनु भएको छ। 6 महिनादेखिको हाम्रो यो तयारी आज सार्थक हुँदैछ। So let's start the London Biska Jatra.
धेरै धेरै धन्यवाद। नयाँ वर्ष 2083 को शुभकामना सँगसँगै नेपाल बिस्का जात्रा, लन्डन बिस्का जात्राको तपाईँहरू सबैलाई शुभकामना। हामी समयभन्दा धेरै ढिला गइरहेका छौँ, त्यही भएकोले मेरो स्पिच एकदम छोटो पारेर तपाईँ सबैलाई स्वागत भन्दै मेरो स्पिच यही सकाएँ। धन्यवाद।
नयाँ वर्षको धेरै शुभकामना सँगसँगै बिस्का जात्रा, हामीले नयाँ वर्षसँगै बिस्का जात्रा पनि मनाउने भएको कारणले बिस्का जात्राले पनि नयाँ वर्ष लिएर आएको छ, उमङ्ग छाएको छ। पासापुचक गुठी युकेलाई यो तपाईँ हामी सबैले जम्मा गरेर यसरी यो पर्व मनाउनको लागि जति दुःख गर्नुभएको छ, अघि सुशील सरले भन्नुभयो पछिल्लो 6 महिनादेखि बेसरी मेहनत गर्नुभएको छ, निकै मेहनत गर्नुभएको छ। आयोजकलाई चाहिँ विशेष धन्यवाद, ताली बजाएरै दिउँ हामी सबैले। र यसपल्ट हामीले एउटा सिम्बोलिक हिसाबमा पनि नेपाली दूतावासले बिस्का जात्रालाई सँग सहकार्य गरेका छ। एउटा सिम्बोलिक हिसाबले हामीले पनि उहाँहरूलाई केही सहयोग गरेका छौँ। यो हाम्रो संस्कृति जोगाउने कुरामा उहाँहरूले निकै ठुलो मेहनत गर्नुभएको छ। यो चाहिँ हाम्रो मेयर साहबको पनि नोटिसमा रहनुपर्छ, उहाँले पनि आफ्नो ठाउँबाट निकै सहयोग गर्नुभएको छ भन्ने जानकारी पाएको छु। र पहिलोचोटि उहाँ बिस्का जात्रामा जोडिनको लागि नेपालबाट भर्खरै आजै बिहान आइपुग्नु भएको छ। मेयर साहबलाई हाम्रो तर्फबाट पनि स्वागत छ। पासापुचक गुठी युकेले इन्द्रजात्रा, बिस्का जात्रा मात्रै नभएर साना ठुला विभिन्न किसिमका यस्ता पर्वहरू नेपाली नेवारी समुदायको मात्रै नभएर नेपालको हामी सबैको पर्व हो यो। यो पर्व मनाउने कुरामा चाहिँ निकै मेहनत गरेको छ मेयर साहब। तपाईँले यहाँबाट लिएर जाने राम्रो मेसेज भनेको तपाईँहरूले नेपाली संस्कृतिलाई मात्रै प्रमोट गर्नुभएको छैन, हामी कहाँबाट आएका हौँ, हाम्रो चाहिँ संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान भन्ने विषय चाहिँ हामी जुनसुकै ठाउँमा जाँदाखेरि पनि हामी सँगै जान्छन् र हामी यसलाई पृथक रूपमा बुझ्न सक्दैनौँ भन्ने कुरा जसरी प्रुभ गर्नुभएको छ, तपाईँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद। र आजको पर्वको, आजको जात्राको धेरै शुभकामना। जात्रा सफल रहोस्, हामी सबै मिलेर यो जात्रालाई सफल पारौँ। Thank you so much and have a great day.
Thank you so much. Namaste. It's such a privilege to be here. Thank you, Mr. Ambassador, for being here and for your kind words. I won't delay things too much longer other than to say that as the Member of Parliament for Dartford, I'd like to formally welcome you here to Dartford for this wonderful occasion. Thank you for being here. Thank you for bringing the sunshine. Very much appreciated. And thank you also for your community in Dartford, but across the country, being such a brilliant part of our UK society. The things you do in Dartford, which is what I know best, you contribute so much educationally, economically, just by being wonderful citizens and a wonderful part of our community. And I know that you do that throughout the UK, and it's wonderful to see the different communities from around the UK, from London and the South East, represented here today. So wonderful festival of unity, and thank you for everything you do day in, day out to make our country and our community here in Dartford, but right across the UK, a great place to live. Thank you so much and really enjoy today.
फरक फरक एक्टिभिटीका आउनु मसँगै आएर यिनीहरूको फोटो खिच्नु ल, सानो क्लिप खिच्दा पनि हुन्छ है।
गर्नु आउनु, पक्नु पक्नु, पहिला यो समाउनु, त्यसलाई क्यामेरा राम्रोसँग राख्नु, पहिला यसलाई राख्नु के कस्तो बाबुले नबुझेर। रथ तान्नका लागि तयारी गरिरहनु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ? अति गाह्रो छ यहाँ, निकै नै साँगुरो ठाउँ, रथ र धेरैको उपस्थितिले अलिकति यो खुल्ला ठाउँ जस्तो नभएकोले अलिकति गाह्रो छ कि जस्तो देखिन्छ। सुशील प्रजापतिले रथलाई अगाडि बढाउनका लागि अघि बढेका छन्। त्यस्तै गरेर रथ तान्ने दाजुभाइ दिदीबहिनीहरू पनि तयारी हुनुहुन्छ, तर सानो ठाउँले गर्दा दुईटा रथ अगाडि छन्, तर रथलाई कसरी अगाडि लैजानुहुन्छ यो भने हेर्न बाँकी छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। लन्डन नेपाल न्युजका हाम्रा शिव भण्डारीज्यू, thank you for making the report that is making our identity in the UK. That's wonderful. That's doing a good job.
अलिकति ठाउँ साँगुरो भएर अझ खुल्ला नभएर अझ त्यति कम्फोर्टेबल नभए हो कि जस्तो देखिन्छ, के हो?
होइन, अब यो भिडभाड हो, जात्रा भनेको भिड हेर्ने हो होइन, त्यस कारणले गर्दा it's wonderful यो नो होइन।
जात्रामा भिड भएन भने जात्रै भएन,
जात्रै भएन होइन, भिड भएन भने भेटघाट हुन्छ, अनि भिड भएपछि जात्रा हुन्छ, यो ठिक हो है।
विनोद ग्यावालीजी, खास यो जात्रालाई कसरी लिनु भएको छ?
यो त मैले यसरी हेर्दा नेपालभन्दा बाहिरको यो बिस्की जात्रा एउटा नयाँ वर्षको रूपमा लिन्छ र यो विशेष नेपाली जात्रा नभएर एउटा यो नेपाली राष्ट्रिय फेस्टिभल जस्तो मलाई लाग्छ। यो सधैँ साउथ इस्ट भित्रै हुन्छ, अहिले पनि साउथ इस्टमै हो। यो ग्रिनविचभन्दा बाहिर छ, थोरै ठाउँ चाहिँ अलि नमिलेको जस्तो हो कि जस्तो लाग्यो। तर अर्को वर्ष हाम्रो पास्ट मेयर पनि यहीँ हुनुहुन्छ, हामी ग्रिनविचभित्र नै गर्नुपर्छ है भनेर पनि हामी कुरा गरिरहेछौँ। यो संसारबाट सबैले जहाँबाट वाच गर्नुभएको छ सबैलाई बिस्की जात्राको चाहिँ शुभकामना चाहिँ नमस्कार गर्न चाहन्छौँ। धन्यवाद।
यो चाहिँ हाम्रो अगाडिको चाहिँ एक्सिलेटर, यो चाहिँ ब्रेक।
हजुर,
अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो चाहिँ राखेको।
दाइ, के छ आज रथ यो मनाउँदाखेरि कस्तो लागिरहेछ?
यो त त्यसरी खुसी लागेछ, किनभने हामी नेपालमा बसेर पनि युकेमा बसेर नेपालको बिस्के जात्रा भनेको वैशाख 1 गते मान्ने चिज होइन। अहिले हामीले समय मिलाएर अहिले मान्न पाउँछ, बहुत खुसी लाग्छ। हामी यसो नेपाली।
थोरै परिचय सहित एउटा के बनाउँ भने कस्तो भयो यो, अब यो रथ तान्ने कार्यक्रम कस्तो भइरहेछ?
अब रथ तान्ने कार्यक्रम बल्ल सुरु हुँदैछ।
हजुर,
हामी यो रथ सबै दुईटा रथ छ यहाँ, अरू चारवटा खटहरू छन्, यहाँबाट हामी जान्छौँ अगाडि र यो चाहिँ अगाडि तान्ने क्रम छ, हामी पछाडिबाट चाहिँ रोक्ने क्रममा छौँ। फेरि यो अलिक अगाडि गुड्यो भने अलिक कमसेकम अलिकति हेल्थ सेफ्टीले पनि त्यसको लागि पनि हो।
सेफ्टीका लागि हुन्छ। हजुर, म फेरि कुराकानी गर्छु, थोरै यहाँबाट देखाउँ, त्यसैमा भन्नु।
हामीले पहिलाभन्दा अझ परिमार्जित र अझ ठुलो गर्नेछौँ। सम्भवतः अझ योभन्दा धेरै एभ्री इयर चाहिँ हामी चाहिँ विकास गर्दैछौँ यो जात्रा र पर्वहरूलाई।
हस्, तपाईँलाई शुभकामना। महामहिम कार्यवाहक राजदूत विपिन दुवाडी सर अहिले रथ माथि चढिसक्नु भएको छ। महामहिम साहबलाई सोध्नुपर्छ, रथै माथि चढेर अहिले रथ अगाडि बढिरहेको दृश्य छ। एकदम मजाले चाहिँ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। ओहो हो, वाउ, ल रथ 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 रथ। यतापट्टि रथ तान्दै गर्दा यतापट्टि दाजुभाइ दिदीबहिनीहरूले खाना खानुभएको छ। व्यापारिक स्टलहरू छन्, आफ्ना व्यवसाय छन्।
एकैछिन हामीले व्यापारिक सन्देश देखाएका छौँ, थोरै लाइभ मार्फत हेर्न सक्नुहुन्छ के के खाना छ आज यहाँ। नेवारी टिपिकल ठ्याक्कै छ भन्नुभएको छ। सेल रोटीदेखि लिएर विभिन्न परिकारहरू छन्। हामीले यो रथ तानेको दृश्य अलि टाढाबाट देखाउँछौँ थोरै। त्यहीबाट जानुपर्छ है। सरी। ओहो, यो हो रथ तानाइ। ओ my God, oh my God. महामहिम राजदूत अहिले रथमा चढेर अगाडि बढिरहनु भएको छ। रथलाई उहाँकै कन्ट्रोलमा छ अहिले। ओ my God, यो हो that's the. आहा, दाजुभाइ मात्रै होइन, दिदी बहिनीहरू पनि निकै कसिएर आउनु भएको छ आज। होसे भन्ने भनिरहनु भएको छ। उहाँहरूको आफ्नो यो कला संस्कृति नेपाल होस् अथवा बेलायतमा पनि अहिले यो तेस्रो लन्डन बिस्का जात्राको रथ तान्ने कार्यक्रमको प्रत्यक्ष तपाईँले हामीबाट हेरिरहनु भएको छ। कहाँ कहाँ हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, थोरै कमेन्टमा लेख्नुभयो भने हामीले यहाँहरूलाई फेरि नाम लिँदाखेरि यहाँहरूको नाम भन्न सक्छौँ। अब रथ आइरहेको दृश्य यहाँहरूलाई फेरि देखायौँ हामीले। दुईवटा रथहरू अगाडि बढिरहेका छन्, भैरव रथ र भद्रकाली रथ, दुईटा रथ कार्यवाहक राजदूत विपिन दवाडी सर र सुशील प्रजापतिले भैरवलाई र ओजेश सिंहले नेतृत्व गरेको अर्को भैरव रथ र अर्को रथ चाहिँ अगाडि बढ्नु भएको छ। मसँग यहाँ नारायणका उपाध्यक्ष रामशरण सिंहखडा दाई हुनुहुन्छ। आज यो रथ तानेको माहौलमा हुनुहुन्छ। यहाँ नारायणको धेरै कार्यक्रम सकाएर युके आउनु भएको छ। दाई, यो रथ तान्नु भएको छ, बिस्का जात्रालाई कसरी लिनु भएको छ?
यो गजबको ऐतिहासिक नेपाल झल्केको छ। हामी भक्तपुरमा देख्थ्यौँ, बसन्तपुरमा देख्थ्यौँ, इन्द्रचोकमा देख्थ्यौँ, अहिले यहाँ सिङ्गो नेपाल चाहिँ देखिएको छ। यो मौलिकता, यो संस्कृति जगेर्नाको लागि पासापुछा गुठीले जुन बिस्केट जात्राको आयोजना गरेको छ, यो असाध्यै संस्कृतिलाई जगेर्ना गर्ने, परदेशमा पनि संस्कृति जीवित छ भन्ने प्रमाणको रूपमा लिएको छ।
Thank you so much दाई, छोटो भनाइका लागि।
Thank you Shivji, thank you.
Thank you sir. मसँग पत्रकार श्याम लुइटेल सर हुनुहुन्छ। यो तेस्रो लन्डन बिस्का जात्रालाई कसरी लिनु भएको छ?
यो शिवजी धन्यवाद यसको लागि। सबभन्दा पहिले हामी विदेशमा बसे पनि, डायस्पोरामा बसे पनि नेपाली कल्चर संस्कृतिलाई जसरी उहाँहरूले जोगाइरहनु भएको छ, जुन यहाँ यति समुदायहरू जम्मा भएर बनाउनु भएको छ, त्यो एकदम प्रशंसनीय छ। किनभने हामीले जहाँ बसे पनि हामी नेपाली हो र नेपाली भाषा, धर्म, संस्कृतिलाई जोगाउनुपर्छ। जुन उहाँहरूले सुशीलजीहरूले पासापुसे गुठीले गरेको छ त्यो एकदम सराहनीय र राम्रो। हामीले एकदम उहाँहरूलाई विशेष धन्यवाद भन्न लायकको कार्यक्रम गर्नुभएको छ।
नमस्कार हजुर, कस्तो लागिरहेछ यो लन्डन तेस्रो बिस्का जात्रा?
हामीलाई चाहिँ एकदम राम्रो राम्रो लागिरहेको छ। युकेमा हामीले सक्सेसफुल्ली फेरि थर्ड टाइम गर्न पायौँ र डिफ्रेन्ट युकेमा बस्ने सम्पूर्ण जनजाति बालबालिकालाई देखाउन पाउँदा र यहाँहरूलाई निमन्त्रणा गर्न पाउँदा धेरै खुसी छौँ।
ल, अब भक्तपुरबाटै आउनुभएका मेयर साहब चढ्नु भएको रथलाई सोध्छौँ। ओहो मेयर साहब, यो के भइरहेछ यहाँ युकेमा पनि?
अहिले हामीले गैर आवासीय नेपाली संघ एनआरएनए युकेका अध्यक्ष राजेन्द्र पुडासैनी सरसँग छोटो कुराकानी गर्छौँ। यो तेस्रो लन्डन बिस्का जात्रालाई कसरी अवलोकन गरिरहनु भएको छ?
हाम्रो कम्युनिटी एक ठाउँमा आएको छ र हामी नेपाली जहाँ छौँ त्यहाँ नेपाल छ भन्ने देखाउनको लागि बिस्का जात्रा आयोजना गर्ने साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र उहाँहरूले बेलायतमा रहेका नेपालीहरूलाई हामी कसरी बस्नुपर्छ, हाम्रो वेशभूषा, हाम्रो संस्कृति, हाम्रो संस्कार अनि हाम्रो नेपालीत्वलाई कसरी प्रवर्धन गर्ने, कसरी मिलेर बस्ने र सिङ्गो नेपालको प्रतिनिधित्व कसरी गर्ने भन्ने कुराहरूमा आज उल्लेखनीय योगदान गर्नुभएको छ।
अब यो त्यति सजिलो त छैन, यसरी आयोजकले यति ठूलो व्यवस्थापन, यही बनाएका रथहरू गैर आवासीय नेपाली संघ एनआरएनए युकेले कसरी हेरेको छ? हामी छाता संगठन भन्छौँ, तर नेवारी समुदायहरूले पासापुसक गुठी युकेले यत्रो विशाल कार्यक्रम गर्दा तपाईँहरूलाई कस्तो लागिरहेछ?
हामी त गौरवान्वित छौँ, असाध्यै खुसी लागेको छ कि यहाँ हामी सयौं थुङ्गा फुलका माला, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको यही हो। हामी नेपाली जहाँ छौँ नेपाल त्यहीँ छ भनेको पनि यही हो। यहाँ नेवार कम्युनिटी छ, गुरुङ कम्युनिटी छ, मगर कम्युनिटी छ, क्षेत्री समाज छ, 4 जात 36 वर्णको नेपालको उपस्थिति यहाँ छ, सिङ्गो नेपालकै उपस्थिति छ बेलायतमा। र यो वास्तवमा भन्ने हो भने नेपाललाई प्रतिनिधित्व गराउने सवालमा यो असाध्यै युनिक मुलुक हो। त्यसो भएको हुनाले हामी सबै कम्युनिटी एक ठाउँमा छौँ। भोलिन्टियर साथीहरूले, आयोजक साथीहरूले धेरै मेहनत गर्नुभएको छ र नेपालीहरूले आफ्नो गौरव, आफूले गौरव गर्ने काम गर्नुभएको छ र यो नै हाम्रो नेपालीत्वको पहिचान हो। समुदायहरू, कम्युनिटीहरू मिलेर गर्ने कामले नै हामी नेपालीहरूलाई एक ठाउँमा लाउँछ। एनआरएनए युके यो प्रति असाध्यै गर्व गर्दछ र हामीले आफूले गर्न सक्ने सहयोग पनि गरेका छौँ।
अब रथ जुझ्ने तयारी छ। अब अहिले कुमारजी हुनुहुन्छ यहाँ। यादव दाई, अहिलेसम्म के भइराखेको छ? यो रथ यहाँ आइपुग्यो, अब के हुन्छ?
अब अहिले चाहिँ हामी यो तेस्रो बिस्का जात्रा सञ्चालन भइरहेको छ बेलायतको डार्टफोर्डमा र अहिलेसम्म चाहिँ यो भैरव रथयात्राको कार्यक्रम सम्पन्न भएको छ भने अब एकछिनपछि हामी हाम्रो नेवार संस्कृति अनुसारको नाचहरू, नेवार संस्कृति अनुसारको परम्पराको प्रदर्शन गरिनेछ र यसमा अहिले बेलायतभरिका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र नेवार संस्कृतिसँग माया गर्ने सम्पूर्ण हाम्रो महानुभावहरू यो आजको इभेन्टमा आइदिनु भएको छ र यहाँ विभिन्न किसिमको नेवारी परिकारको खानाहरू, नेवारी वेशभूषाका कपडाहरू, गहनाहरूको पनि स्टल रहेको छ र यहाँ बेलायतको डार्टफोर्ड स्थित स्थानीय सरकारका विभिन्न मेयरहरू, सांसदज्यूहरू पनि यहाँ आउनुभएको छ र संस्थाका अध्यक्षज्यूहरू सबै आउनुभएको छ। र यसरी एकदमै छोटो समयको तयारीले पनि आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र आज सबै बेलायती समरको अवसरमा यो आयोजना गरिएको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र मेलाको आनन्द लिइदिनु हुन पनि अनुरोध गर्दछु। Thank you, धन्यवाद।
जात्रामा स्वागत छ हजुरलाई।
धन्यवाद हो तपाईँले।
अब यो पहिलो, दोस्रो, तेस्रो बिस्का जात्रा भइरहेको छ, यसलाई कसरी लिनु भएको छ? तपाईँले यति मेहनतका साथ यो कार्यक्रम सम्पन्न गर्नु भएको छ, कस्तो छ आज, के के भयो, कसरी हुन्छ, के भयो भनेर भन्नु।
अब यो हरेक वर्ष चाहिँ बढ्दो किसिमको छ होइन, एउटा माहौल, रमाइलो माहौल छ। विदेशमा बसेर पनि हामीले एउटा जात्राको अनुभूति यहाँ दिन पाइरहेछौँ। त्यसको लागि चाहिँ हामी आफूलाई सौभाग्यमानी ठान्दछौँ र सबैजना चाहिँ नेवारी मात्रै नभएर अरू सबै डिफ्रेन्ट कम्युनिटीको मान्छेहरू आइदिनु भएको छ, सहभागी भइदिनु भएको छ। यसले गर्दाखेरि यहाँ एउटा चाहिँ नेपालमय एउटा चाहिँ जात्रा भइरहेछ। तपाईँ पनि यो जात्रामा आएर हामीलाई चाहिँ प्रमोसन गरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
अब यहाँ यो रथ कता जाँदैछ?
अब
फेरि त्यही ठाउँमा जान्छ।
हजुर,
त्यसपछि अनि फेरि हाम्रो अनि अरू प्रोग्राम हुन्छ।
रथले आराम गर्नुहुन्छ। अब समग्रमा अहिलेसम्म अपडेट दिँदाखेरि दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो रथ तान्ने यात्रा राम्रो भइरहेछ।
अब यो चाहिँ आनन्द मात्रै होइन, अति राम्रो भइरहेछ।
Thank you so much. यो साथीहरूको एकदम निकै ठुलो प्रयास यहाँ भइरहेको छ। पासापुच्छर गुठी युकेको आयोजनामा भइरहेको यो कार्यक्रम। म डङ्गोल सरसँग छोटो कुराकानी गर्छु। नमस्कार सर।
नमस्कार, धेरै धन्यवाद।
समग्रमा त्यति टाढादेखि आज यो तेस्रो लन्डन बिस्का जात्रा मनाउन आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै राम्रो, अनएक्सपेक्टेबल, एकदमै विश्वास गर्न नसकिने, एकदमै नेपालको झलक आइरहेको छ अहिले। हामी भक्तपुर थिमीमा गएको जस्तो त्यस्तो झलक आइरहेको छ। यो चाहिँ एकदमै अहिलेको नयाँ पिँढीहरूलाई पनि जागरुक गराउने एउटा प्रयास पनि गरेको छ। जसरी हाम्रो यो पासापुच्छर युके गुठीका अध्यक्ष हाम्रो शिशिर प्रजापति, त्यसै गरेर हाम्रो निवर्तमान अध्यक्ष हाम्रो ओजेस र हाम्रो सम्पूर्ण इन्टायर टिमलाई म यस कार्यप्रति धेरै धेरै आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Hello everyone, happy Biske Jatra. Are you enjoying? खै त साउन्ड सुनेन। हामीले अब सिन्धु जात्रा स्टार्ट गर्न जाँदैछौँ।
यो खतको लागि मान्छेहरू सबै रेडी भएर अगाडि भोलिन्टियर्सहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। भोलिन्टियर्स फर खत। मनिष श्रेष्ठले लिड गरिराख्नु भएको छ बालकुमारीको लागि। एक्चुअली त्यो हाम्रो लिडरहरूलाई लिसन गरिदिनु होला, त्यो नचलाइदिनुहोस् प्लिज। योशीलाई नचलाइदिनुहोस्, सुशील र अजेशलाई लिसन गरिदिनुहोस् होला प्लिज प्लिज। दाजुभाइहरू अलिकति पेसेन्स प्लिज। हस्ते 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 हस्ते। बी केयरफुल भइदिनु होला, हेल्थ एन्ड सेफ्टीको रिजनले अलिकति केयरफुल भइदिनुहोस् तपाईँहरू।
यो सिन्धु जात्राको तयारीलाई यति राम्रोसँग ल्यान्ड गर्नुभएको छ। आज सबै दाजुभाइ दिदीबहिनीहरू निकै मेहनतका साथ पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रोलाई अझ महत्त्व दिनुभएको र आज राम्रो तरिकाले सबै कुराहरू यहाँ भइरहेको छ। म मेरो क्यामेराम्यानलाई खोजिरहेको भाइ खोइ कहाँ गयो?
उठिसकेको छ। अब तपाईँहरूले पूजाको हाम्रो अहिले सिन्धु जात्रा पनि भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँको कलरको एलर्जी छ भने please be away from the colour.
यहाँ सिन्धु जात्रा।
थिमीको मेयर सुरेन्द्र दाई प्लिज स्टेजमा आइदिनु होला। प्लिज
भोरे उहाँको लिएर यहाँ बेल्टी गयो।
प्लिज थिमीको दाई सुरेन्द्र स्टेजमा आइदिनु होला। हाम्रो प्लिज सुरेन्द्र दाई प्लिज आइदिनु होला please. Anyone, again repeating, anyone have an allergy to color, please stay away. Anyone have a Allergy to the colors, please stay away. कलरसँग झी खाना सकेसिता कलर एलर्जी जुट्छ, प्लिज अलिक पर बस्नु होला। सरी, नेवारी धेरै आउँदैन। नेपालीमा पनि प्लिज। जय श्री काली माई की जय, बालकुमारी माई की जय, विश्ववीर माई की जय, दक्षिण बाराही माई की। Okay, all the volunteers, please, all the volunteers, please, please, if you stop, stop, stop. एकछिन बन्द गर्नु होला। सबैजना भोलिन्टियर आफ्नो खतको अगाडि उभिदिनु होला।
जात्रा आज तेस्रो लन्डन बिस्का जात्रा कस्तो भयो भनेर तपाईँलाई हेर्दैछु म, कस्तो भयो?
हजुर, एकदम रमाइलो भइरहेछ। हामीले यो पहिलो पल्ट लन्डनमा नेपाल बाहिर सिन्दुरे जात्रा गरिरहेछौँ। भक्तपुरको प्रख्यात जात्रा सिन्दुरे जात्रा हामीले यहाँ लन्डन गर्न पाउँदाखेरि साह्रै रमाइलो भइरहेछ।
ओजेसी, कतिको चुनौती थियो र आज यो स्थानमा पुर्याएर आज अबिर लाएर खुसियाली मनाउनु भएको छ, यति बेला के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरू?
हामीले यो कार्यक्रम गर्नलाई तयारी गरिरहेको झन्डै झन्डै 6 महिना भइसकेको छ। पहिलो सुरुमा त हामीले ठाउँ पाउनलाई गाह्रो भयो, त्यसपछि मान्छे जुटाउनलाई गाह्रो भयो। यो हामीले एकचोटि मात्रै गरेको होइनौँ, धेरै पहिलादेखि प्रयत्न गर्दा गर्दा दशौं वर्षको प्रयत्नपछि बल्ल हामी यहाँ पुगेका हौँ। चुनौती त धेरै नै थियो, अझै पनि धेरै सिक्दैछौँ। योभन्दा अझै बृहत रूपमा हामीले गर्ने
हुन त ओजेसी जात्रामा भिडभाड नै हुन्छ, अझ सानो ठाउँको असुविधाले धेरै नै क्राउड भएको हो कि कस्तो हो?
होइन। यस्तो छ, हाम्रो जात्रामा जति धेरै मान्छे आए पनि हामीलाई ठाउँ नपुग्ने नै छ, ठाउँ जति ठुलो भए पनि हामीलाई नपुग्ने नै छ। तर यसपालि चाहिँ हामीले विशेष गरी बिस्का जात्राको महत्त्व बुझाउनलाई धेरै कम ठाउँ कम मान्छे भए पनि धेरै महत्त्व देखाउन खोजेका छौँ।
सबैलाई के सेयर गर्न चाहनुहुन्छ यति बेला अन्त्यमा?
हाम्रो संस्कृति यो पासापुच्छा गुठीले 20औं 25औं वर्षदेखि मनाउँदै आइरहेका छौँ। हाम्रो संस्कृतिलाई युकेमा जगेर्ना गरिरहेका छौँ। यो जगेर्ना गर्ने क्रममा हामीले युकेमा पासापुच्छा लन्डनलाई, यो नेवारलाई मात्रै प्रमोसन गरिरहेका छैनौँ। हामीले ब्रिटिस नेवार हेरिटेज कस्तो हुन्छ भनेर मार्गदर्शन गर्ने प्रयत्न गर्दैछौँ।
ओजेसी, thank you so much प्रतिक्रियाको लागि। Thank you sir,
धेरै ह्यान्डसम हुनुभयो, तपाईँलाई पनि अलिकति अबेर लाउनुपर्छ।
thank you sir, no problem. यो बिस्का जात्रा तेस्रो लन्डन बिस्का जात्रा हो दर्शकवृन्द। म आयोजकका केही साथीहरूसँग कस्तो छ यो बिस्का जात्रा, ठ्याक्कै पाटन भक्तपुरमा जान नपर्ने गरी उहाँहरूले यहाँ आज यसरी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा पारेर पासापुच्छा गुठी युकेको आयोजनामा विशाल प्रदर्शन सहित दुईटा रथ तानेर सिन्दूर जात्रा गरेर गरिएको यो जात्रालाई विशेष महत्व दिएको छ। म विभिन्न महानुभावहरूसँग केही कुराहरू, केही प्रतिक्रियाहरू लिनेछु, तबसम्म मसँगै रहनुहोला। Thank you so much.
एकछिन धिमा टिम बन्द गर्नु न, धिमा टिम बन्द गर्नु प्लिज, धिमा टिम।
भिडियो बाजा बजाउने दाजुभाइहरू प्लिज एकछिन रोकिदिनु न, एकछिन रोकिदिनु।
मेरो ब्याकग्राउन्डमा अबिर जात्रा, लन्डनको तेस्रो बिस्का जात्रा
यो अब।
एकचोटि प्लिज सबैजना खतको लागि, विश्ववीरको लागि हाम्रो ready team ready, Vishwavir ready, ready.
आयोजक पासापुच्छा गुठी युकेले भव्य रूपमा गर्छौं, रथहरूलाई पनि हामीले राम्रोसँग तानेर देखाउँछौं भन्ने जुन बाचा गर्नुभएको थियो, उहाँहरूले आज यो कार्यक्रम सम्पन्न गर्नुभएको छ।
हाम्रो साउथ इस्ट लन्डनको लागि बालकुमारी रेडी, हाम्रो दक्षिण बाराईको लागि अन्तर्बाज रेडी, हाम्रो अन्तर्कास्टको ब्रान्डको अन्तर्सर्टिफिकेट रेडी।
पासापुच्छा गुठी युके र आयोजक टिमलाई धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।